तपाईँको दप्सनिङ के हो?
हाम्रो नारालु वताममा, नारालु छाम्नी, ए बारालु वताममा, नारालु छाम्नीमा।
ओके, एकदमै पर्फेक्ट हुनुहुँदो रहेछ। हिजो क्वेसन गर्ने ठाउँमा, कुरा उठाउने ठाउँमा हुनुहुन्थ्यो, आज कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। अब तपाईँको भिजन सुनाउनुहोस् त जनतालाई। तपाईँको संस्कृति?
मेरो संस्कृतिमा कुलुङ रिदुम हदुम हो,
कुलुङ रिदुम हदुम। तपाईँको थापथलो अर्थात् यसलाई उद्गम स्थल पनि भनिन्छ,
जुन चाहिँ महाकुलुङ हो,
महाकुलुङ। तपाईँको फपाले पाएको पद के हो?
राई हो।
तपाईँको थर अर्थात् यसलाई पाछा पनि भन्छौँ हामी, 179 पाछा छ हामीसँग कुलुङ जातिसँग। तपाईँको थर पाछा के हो?
हाम्रो थर चाहिँ मान्थेर्बु हो। मान्थेर्बुबाट चाहिँ अहिले चाहिँ हामी छाम्नी बुस भएको छौँ। भ्रष्टाचार हुन दिँदिनँ, पहिलो कुरो। जनताको सेवा गर्न बाध्यताले होइन, म मन खुसीले, बाध्यता होइन।
मन खुसी,
बाध्यता हिजो थियो, आज त म सत्तामा पुगिसकेँ नि। म कुलुङ्गे हो, किन मेरो भाषा कुलुङ हो, मेरो जात कुलुङ हो है। अनि त्यसैले मैले सम्मानका साथ भन्नुपर्छ, म महाकुलुङवासी भएको हुनाले मेरो यसमा एकदम सहकार्य हुनेछ। मैले 99 भन्छु एकदम।
99 भन्न मिल्छ, 99 भन्न मिल्छ पक्कै पनि। हिजो चाहिँ ठ्याक्कै चप्पल जुत्ता फटाउने ठाउँमा सडकमा हुनुहुन्थ्यो, अहिले ठ्याक्कै कार्यान्वयन गर्ने ठाउँमा तपाईँ आफै पनि पुग्नुभएको छ, एउटा चाहिँ खुल्ला सदस्यको रूपमा।
कुलुङ्गेहरूको बसोबास भएको थलो, हाम्रो संस्कृति आफ्नै छुट्टै भाषा भएको ठाउँको मान्छेले हाम्रो अधिकारको निम्ति सबै लड्दै हुनुहुन्छ भने मैले त्यसमा लड्न सघाउनुपर्छ, किनभने यो बिल्कुल कसैको स्वार्थको निम्ति होइन।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा यानि कि मेरो गेस्ट हुनुहुन्छ। गएको वैशाख 30 गते नेकपा एमालेबाट महाकुलुङ गाउँपालिकाको 5 नम्बर वडाको वडा सदस्यमा निर्वाचित हुनुभएका नवनिर्वाचित सूर्यकुमार मान्थेर्बु कुलुङज्यू हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु र विशेष गरेर उहाँलाई केही बधाई तथा शुभकामना सहितको यो भलाकुसारी गर्न लागिरहेका छौँ। म सर्वप्रथम सूर्यकुमार मान्थेर्बु कुलुङज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदम आरामै छ,
सर्वप्रथम त यहाँलाई हार्दिक बधाई तथा यहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
निर्वाचन सकिने लगतै शपथ खाएर पनि काठमाडौँ आइपुग्नु भएको छ।
अब निर्वाचन त्यही 30 गते सकियो, त्यस पछाडि बाँकी कार्यपालिकाको बाँकी थियो, त्यसलाई पनि 12 गते सकाएर
ओहो ओहो।
13 गते बेलुका नै हिजो नै आइपुगेको काठमाडौँ।
कति कामले यहाँको बसाइ नै प्राय काठमाडौँ हुनुहुन्छ कि अर्थात् केही काम लिएर आउनुभयो?
बसाइभन्दा पनि मेरो रोजीरोटीको निम्ति चाहिँ मैले चाहिँ पेसेवर हिसाबले चाहिँ मैले भारी बोक्ने हुनाले काठमाडौँमा केही एजेन्सीहरूसँग टच भएको हुनाले म मेरो काम विशेषले आएको।
ओहो
तर म चाहिँ अब अहिले चाहिँ यो गत स्थानीय चुनावबाट नवनिर्वाचित महाकुलुङ 5 को वडा खुल्ला सदस्य भएको हुनाले जनताको मतलाई मैले सधैँ आत्मसात गरेर जानुपर्छ।
ओहो
अब काठमाडौँको बसाइ होइन, गाउँले बसाइ बनाउनुपर्छ। त्यही भएर पनि अब यताको बसाइलाई चाहिँ सारी लाने कि अब आवश्यक परेको बेला मात्रै काठमाडौँ आएर चाहिँ विशेष हिसाबले चाहिँ आफ्नो पेसालाई केही फोकस दिने, तर गाउँबाटै दिने, बाँकी समय गाउँमै बसेर गाउँका जनताहरूको अमूल्य भोटलाई चाहिँ मैले मध्यनजर गर्दै अब गाउँलेहरूकै सेवा गर्ने अठोट लिएर म काठमाडौँ अहिले चाहिँ कोठा व्यवस्थापनलाई चाहिँ अब गाउँतिर सार्ने हिसाबले आएको हुँ।
ओहो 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 ओहो। आजको बसाइमा चाहिँ विशेष गरेर निर्वाचनभन्दा केही अगाडिका होइन तपाईँले उम्मेदवारी दिँदै गर्दाको विषयमा र निर्वाचन पछाडि लगभग वैशाख 30 गते सम्पन्न भए पछाडि आजसम्म काउन्ट गर्दाखेरि लगभग 15 दिन बिताइसक्नु भएको छ होइन। यो पेरिफेरीमा भलाकुसारी गर्नेछौँ, संवाद गर्नेछौँ, पक्कै पनि तपाईँ तयार हुनुहुन्छ।
एकदम।
अलिकति अब निर्वाचनभन्दा अगाडितिर जाउँ। निर्वाचनभन्दा अगाडि तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि महाकुलुङ 5 नम्बर वडाको लागि खुल्ला सदस्यमा सूर्य कुलुङ योग्य मान्छे हो भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
यसमा मेरो म योग्य छु भनेर म दाबी गर्दिनँ, किनकि
तर पार्टीले त तपाईँलाई टिकट दियो नि,
ठिक छ, त्यो आफ्नो ठाउँमा पार्टीले मूल्याङ्कन गर्ने कुरा छ।
विश्वास गरेर दियो।
म कसरी पार्टीप्रति चाहिँ लगाव भएँ भन्ने कुरोमा चाहिँ पहिला म तपाईँलाई खुलाउन चाहन्छु। म 2074 सालको स्थानीय चुनावबाट चाहिँ म अलिकति खुलिएर पार्टीमा लागेको हो। त्यतिखेर मैले भोट मागिदिने काम नरेन्द्रको गरे हो। त्यस पछाडि आएर चाहिँ यो जब कोभिड सुरु भयो। कोभिड सुरु हुने क्रममा चाहिँ म गाउँ फर्केर चाहिँ गाउँको साथीभाइ इष्टमित्रसँग सँगै बस्ने समय जुर्यो। तर त्यतिखेर मैले कुनै पनि पार्टीगत हिसाबले कुनै पनि कसैलाई पनि हेरिनँ, किनभने एउटा संस्थागत हिसाबले, एउटा छिमेकीको नाताले, एउटा समाजको हिसाबले सबैलाई सम्बोधन गर्दै जाँदाखेरि कहिलेकाहीँ पार्टीमा टच भइयो। तर त्यतिखेर चाहिँ ठिक छ, हाम्रो पार्टी टुटफुट हुने क्रममा जब नेकपा पार्टी चाहिँ टुटफुट भएर चाहिँ आफ्नो ठाउँमा फर्किने क्रममा चाहिँ हामीसँग चाहिँ एउटा पद खाली रह्यो, गाउँपालिकाको उपाध्यक्ष। त्यो पद मलाई नेकपा एमाले सुम्पायो। त्यस पछाडि म गाउँपालिकाको पालिका कमिटीको उपाध्यक्ष हुँदै गर्दाखेरि मैले महाकुलुङमा घुम्ने फिर्ने साथीभाइसँग भेटघाट हुने क्रम मिल्यो।
केही कार्यकर्ताको मन जित्नुभयो।
त्यो केही मन जित्यो भन्दा पनि अवसर पाएँ, त्यसलाई चाहिँ मैले तत्काल क्याचअप त गरिनँ होला। तर पार्टीले यसो सूर्य पनि केही गर्यो भने भा हुन्छ कि भन्ने उहाँहरूको आकलन होला। तर मैले पहिल्यै भनेको म कुनै पनि हालतमा उम्मेदवारीको दाबी गरेर जाँदिनँ। मलाई पालिकाको उपाध्यक्ष जस्तो उच्च छैन।
भनेपछि तपाईँको दाबी चाहिँ थिएन। पार्टीले तपाईँलाई ससम्मान टिकट ल्याएर दियो।
मैले धेरैचोटि भनेको म लायकको छुइनँ, किन राजनीतिको र पनि मलाई आउँदैन। तर राजनीतिक परिधिभित्र नरहे पनि समाजमा आइपरेको आपत्ति विपत्तिप्रति साथ सहयोग मेरो हुनेछ जहिले पनि। मलाई पार्टी हुन जरुर छैन, तर पनि मैले पार्टीलाई मन पराउनु मेरो ठाउँमा छ, तर म उम्मेदवारीको दाबेदार चाहिँ होइन।
तर तपाईँ उम्मेदवारीको दावेदार आफ्नो जुन सो इच्छाले व्यक्तिगत रूपमा इच्छा शक्ति नभए तापनि पार्टीले टिकट पनि दियो, तपाईँले जितेर पनि देखाउनु भयो होइन, जनताले पनि रुचेको रहेछ नि तपाईँलाई।
यस्तो कुरा जनताले रुज्नु नरुज्नु भन्दा पनि एउटा साङ्गठनिक हिसाबले हाम्रो नेकपा एमाले पार्टी अलिकति अगाडि स्थानमा आएको आएको जस्तो देखियो। त्यो चाहिँ हाम्रो बलबुदाले नभनेर एउटा साथीभाइ सङ्गत गुणले पनि भयो होला।
भनेपछि सूर्य कुलुङको ठाउँमा अरू नै एबिसिडी जो कसैलाई उठाएको भए पनि खुल्ला सदस्यमा 5 नम्बर वडामा जित्थ्यो भन्ने तपाईँको चाहिँ विश्लेषण हो?
मैले चाहिँ खासै मैले विश्लेषण गर्नुपर्दाखेरि अब हिजोको दिनमा हामीले वडा नम्बर 5 मा देखेको अलिकति सशक्त पार्टी भनेको नेपाली काङ्ग्रेसै हो। अनि त्यसपछि साथीहरूको दाबी रह्यो सेकेन्डमा नेकपा माओवादी, थर्डै हो एमाले भन्ने कुरो। तर थर्ड हुँदा पनि फर्स्ट हुँदा पनि मैले भनेको नेतृत्व पङ्क्तिमा पार्टीगत हिसाबले नजाऊ, यदि दक्ष मान्छे जानुभयो भने त्यो दक्ष मान्छेलाई भोट हाल्न म तयार हुनुपर्ने, तर जिम्मेवारीको आधारले म तयार कुनै हालतमा पनि नहुने अवस्था आयो, किन मलाई पालिकाको उपाध्यक्ष जस्तो दिशा थियो। त्यस पछाडि चाहिँ सबै जनताहरूले चाहिँ ल नेकपा एमाले पार्टीकोबाट खुल्ला सदस्यमा भए पनि अध्यक्षमा भए पनि सूर्यलाई अगाडि सार्नुपर्छ भन्ने कुरा थियो। तर मैले अध्यक्षमा दाबी गरिनँ। किन गरिनँ भन्दाखेरि म भारी बोकेर खानुपर्ने मान्छेले, मेरो परिवार भोकै हुन्छ, त्यो अवस्थामा मैले राजनीति गरेर मलाई मेरो जीवन बर्बाद पार्नु ऊ थिएन, मन थिएन। तर फाइनल्लीमा के डिसिजन आयो भने सूर्य उठाउनै पर्छ, उठ्नुपर्छ, सूर्य उठ्यो भने एक दुई अलिकति बढी आउँछ कि भन्ने पार्टीको आकलन होला। तर म उठेर आएको म भन्दिनँ, किनभने म उठेर आएको भन्दिनँ।
त्यही अनुरूप अहिले सिँगै प्यानलै वडा नम्बर 5 मा जित्न पनि सफल हुनुभयो। चुनावमा लड्दै गर्दाखेरिको, भोट माग्न जाँदै गर्दाखेरिको तपाईँको भिजनको विषयमा कुरा गरौँ। तपाईँ आफ्नो भिजन दिएर चाहिँ चुनाव माग्न, भोट माग्न, चुनावमा चाहिँ सहभागी हुन जानुभयो कि अर्थात् तपाईँले भने जस्तै प्यानलकै हिसाबले अब अलिकति नेकपा एमालेको चाहिँ पार्टीको सङ्गठन राम्रो थियो जसले गर्दाखेरि त्यत्तिकै चाहिँ जितेको, कसरी विश्लेषण गर्नुहुन्छ?
मैले भोट माग्न पनि समय पाइनँ।
ए
मैले भोटभन्दा अगाडि चाहिँ हाम्रो प्रतिपक्षहरूकोमा चाहिँ मैले विवादित कुराहरू उठाएकै हो। विकास यो तरिकाले होइन, टुक्रे टुक्रे बजेट ल्याएर चाहिँ बिचमा छटपष्ट बनाएर चाहिँ पैसा चाहिँ हाम्रो सरकारी पैसा चाहिँ नष्ट गर्न दिनु हुँदैन। सही ठाउँमा हाम्रो सरकारी पैसाहरू सदुपयोग हुनुपर्छ। अलिकति बजेटको चाहिँ वर्गीकरण गर्दाखेरि अलिकति सासानो टुक्रे टुक्रे नभएर अलिकति बृहत रूपमा चाहिँ बजेटलाई ठुलो आकार दिएर त्यसले चाहिँ शिक्षामा, स्वास्थ्यमा, इलेक्ट्रिसिटीमा, खानेपानीमा अनि लगाएर सडकमा यी चिजहरूलाई चाहिँ अगाडि बढायो भने ठुल्ठुलो बजेट चाहिन्छ त्यहाँ, त्यही ठुल्ठुलो बजेटको मुस्टा बनाएर यो गर्यो भने महाकुलुङको जीवन स्तर अलिकति छिटो रूपमा चाहिँ प्रगति हुन्छ। त्यही 2 लाख 4 लाख डिभाइड गर्दै पोखरी तलाउ केलाउँदै अनि हिजो हिँडिरहेको बाटोमा ढुङ्गा चिठाउँदैमा महाकुलुङको समृद्धि विकास हुँदैन। हिजो पनि त्यो बाटो हिँडेकै हो, त्यो बाटोमा अहिले 2-4 वटा ढुङ्गा हालियो, त्यसपछि त्यो फेरि सडक निर्माण गर्ने क्रममा त्यसैलाई पनि भत्काइयो। यो चाहिँ हाम्रो बजेटहरू नष्ट हुँदैछ है। यो चाहिँ अब भूमि पूजा यो नागथानहरूको कुरा भयो, यो हाम्रो तोस्कमहरूको कुरा भयो, परिमार्जन गरेर यसलाई चाहिँ संरक्षण चाहिँ गर्नुपर्छ।
त्यसलाई चाहिँ परिमार्जन गरेर सम्पादन गरेर परिष्कृत गरेर लानुपर्छ भन्ने तपाईँको।
तर सरकारी बजेट नै ल्याएर नाना थरीको आइतबारे थानमा सबैमा हालेर यो गर्नु हुँदैन। लगभग आवश्यकता कहाँ हो त? कुन चिजलाई चाहिँ संरक्षण दिनुपर्ने, कुन चिजलाई चाहिँ अलिकति बहिष्कार गर्नुपर्ने। जस्तो मेरो बुवा चाहिँ गाउँको चाहिँ पुजारी हुनुहुन्छ। मेरो
तपाईँले त्यसरी हिजोको अवस्थामा कुरा उठाउनु भएको थियो, हिजो क्वेसन गर्ने ठाउँमा कुरा उठाउने ठाउँमा हुनुहुन्थ्यो, आज कार्यान्वयन गर्ने ठाउँमा पुग्नु भएको छ। अब तपाईँको भिजन सुनाउनुहोस् त जनतालाई, के के गर्नुहुन्छ तपाईँको वडा अध्यक्षसँग समन्वय गरेर, पालिकासँग समन्वय गरेर के के गर्नुहुन्छ यो 5 वर्ष विषयमा?
होइन, मैले भोट मागेको कुरै पुगेको छैन। म पहिला भोटको कुरा गर्छु। लगभग म भोट त माग्न गइनँ। मैले यो भोट दिनुहोस् पनि मैले भनिनँ, कसैलाई पनि भनिनँ।
भोट दिनुहोस् पनि भन्नु भएन तपाईँले कसैलाई पनि?
मैले के मात्रै भन्यो भने अर्का सबैको घरमा गएँ, ल है पार्टीले मलाई पनि उठाएको छ, तपाईँहरूले के आशीर्वाद दिनुहुन्छ होइन, तपाईँहरूको आशीर्वाद बर्सिने हुन् कि नबर्सिने हुन्, हामी चाहिँ फलाना फलाना, मैले सबै पार्टीको सिकाइदिएको, फलाना पार्टीबाट फलाना उठ्नु भएको छ, फलाना पार्टीबाट फलाना उठाएको छ, फलाना पार्टीबाट म उठाएको छु, अनि लगायत हाम्रो टिमहरू उठ्नु भएको छ, पालिका अध्यक्षमा यो हो, पालिका उपाध्यक्षमा यो हो, वडाध्यक्षमा यो हो भनेर सबै पक्ष विपक्षको नामहरू, ठेगानाहरू, फलानाको छोरी फलानाको छोरा, ल हामी चाहिँ सबै तपाईँहरूको माझमा आएको, तपाईँहरूले सम्झिन्छु भोट माग्न आउनुभयो भने सोच्नुहुन्छ होला, म भोट माग्न आएको होइन।
तपाईँ अचम्मको कुरा गर्नुभयो तपाईँ। हजुर। ए अँ
तपाईँको अधिकार आउँदैछ, प्रयोग गर्नुहोस्। कहाँनिर प्रयोग गर्ने भन्ने कुरा तपाईँको इच्छामा भर पर्ने कुरा।
त्यसरी तपाईँ फरक तरिकाले भोट माग्नुभयो भनौँ न, होइन?
मैले त्यसरी भने। अनि अलिकति मभन्दा ज्येष्ठहरूलाई चाहिँ मैले चाहिँ आशीर्वाद दिनुहोस् भने, साथीभाइहरूलाई मैले मिसन भिजनको कुरा गरिनँ, भ्रष्टाचार हुन दिँदिनँ पहिलो कुरो है। अनि टुक्रे बजेटलाई चाहिँ अलिकति बृहत रूपमा बजेट ल्याएर चाहिँ अलिकति राम्रै खालको काम गर्दाखेरि बरु ढिलै होस् छोराइ होस् भन्ने खालको त्यो काम गर्नुपर्छ। अनि अलिकति शिक्षा र स्वास्थ्यमा
जिताउनु भएको खण्डमा त्यसरी काम गर्छौँ भनेर चाहिँ कन्भिन्स गर्नुभयो।
त्यसरी गर्छौँ भनेर चाहिँ मैले भोटको बेला भने होइन, योभन्दा अगाडि मैले त्यो गर्नुपर्छ है, जो नेता भए पनि है, त्योभन्दा अगाडि मैले मात्रै भनेको, चुनावभन्दा अगाडि यो कुरा चाहिँ जो जितेर गए पनि गर्नुपर्छ है राजा हो
जस्तो चुनाव ताका त तपाईँले आफ्नो भिजनहरू नै सुनाउन अवसर पनि पाउनु भएन, परिस्थितिको कारणले भनौँ, अर्थात् चाहिँ आफ्नै शैली तपाईँको थियो होइन? चुनावमा चाहिँ केही जनतामाझ जाँदै गर्दा आफ्नै किसिमले भोटलाई आशीर्वादको रूपमा तपाईँले शब्द चयन गर्नुभयो, बडो गजब लाग्यो मलाई होइन?
होइन। चुनावमा म थिइनँ नि त, चुनावमा भोट माग्ने बेला साथीभाइले मागिदिनु भयो आफ्नो ठाउँमा होइन, उहाँहरूले के के फलाना सूर्यले यो गर्छन् त्यो गर्छ के के भन्यो होला, मलाई याद भएन।
हजुर।
तर म भोट माग्ने बेला एभरेस्ट बेस क्याम्पमा म भारी बोक्दै थिएँ अनि चोला पास गर्दै थिएँ। मैले चुनावभन्दा अगाडि दुईवटा ट्रिप गरेको खुम्बुमा। अनि जब त्यो ट्रिप सकेपछि म लुक्ला टु काठमाडौँ फ्लाइटमा आएँ। काठमाडौँ फेरि तत्कालै एका बिहानै गएर महाकुलुङमा पुग्दाखेरि जम्मा जम्मा मसँग दुई दिन अवसर थियो, दुई दिन मात्रै टाइम थियो,
भनेपछि तपाईँले बिना परिश्रम भनौँ न होइन, बिना मेहनत तपाईँले फल प्राप्त गर्नुभयो।
एकदम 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 दुई दिन मात्रै टाइम थियो।
यो फललाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? एउटा चाहिँ अपर्च्युनिटीको हिसाबले, मौकाको हिसाबले लिनुहुन्छ कि अर्थात् चाहिँ कसरी लिनुहुन्छ?
मैले यो भोटै नमागिकन मैले आशीर्वाद माग्दै गर्दाखेरि उहाँहरूले मलाई यति धेरै महाकुलुङ 5 का जनताहरूले विश्वास गर्नुभएको माथि मैले धन्यवाद व्यक्त गर्दै मैले हिजोको दिनमा प्रतिपक्षले गरेको कुराहरू देखेको छु, त्यो कुराहरूलाई सुधारात्मक पाटोमा लाने। अनि अहिलेको मेरो मिसन भिजन भनेको यदि अब त जिति गइयो, जनताले त मत दिएको, बाध्यताले पनि अब म जनताको सेवा गर्न बाध्यताले होइन, म मन खुसीले, बाध्यता होइन, बाध्यता हिजो थियो, आज त म सत्तामा पुगिसकेँ नि, अब त मन खुसीले हो, अब त खुसी भएर जनतासँग सहकार्य गरेर म जनताको माझमा मैले हिजो बोलेको वचनहरू सयका सय यसरी छर्लङ्ग बत्ती बाल्छु भन्दिनँ, केही पर्सेन्टले अगाडि बढाउने, तर मै त सयको सय खोज्छु, त्यो नहुन सक्ला, सबैलाई सम्बोधन नपुग्ला, तर 50 भन्दा माथि कटाउने कोसिस गर्छु, लगभग पुग्यो भने 100 नै पुर्याउने मेरो प्रतिबद्धता हो, जसरी पनि पुर्याउनुपर्छ।
जिती जानुभयो, बाध्यताले पनि गर्नु पर्यो, जनताको सेवा गर्नु पर्यो, मन खुसी। 51% जसरी भए पनि
किनभने अहिलेको परिप्रेक्ष्यमा हेर्नुहोस् त, हाम्रो महाकुलुङको स्वास्थ्यको स्थिति, शिक्षाको स्थिति, अनि त्यहाँ खानेपानीको स्थिति, अनि त्यहाँ बिजुलीको स्थिति, सडकको स्थिति, ती कुराहरूमा चाहिँ तत्कालै गाउँपालिकाको अध्यक्षसँग, गाउँपालिकाको अध्यक्ष पनि मेरो आफ्नै दाजु, तर पार्टी मात्रै फरक हो नि, काम त दाजुभाइ मिलेर गर्दा केही पनि फरक पर्दैन नि, रगतको नाता मात्रै नभएर उहाँसँग मैले प्रतिक्रिया गर्नुपर्छ, यो कुरा हाम्रो महाकुलुङ चाहिन्छ भनेपछि हिजोका जनताहरूले भने होइन त, भोट माग्ने बेला एक घर एक धारा भने हो नि त, त्यो कुरा पुगेको छैन होइन।
आफ्नै दाजु हुनुहुन्छ, रगतको नाता छ।
शिक्षामा उन्नति गर्ने भने हो, शिक्षामा उन्नति भएको छैन। स्वास्थ्यमा उन्नति गर्ने भने स्वास्थ्यमा के के कारणले चाहिँ उन्नति भएन भन्ने कुरो, त्यो कारण के लाउने हो क्या? अहिले हेर्ने हो भने गुदेलका चचालुङका मात्रै नभनौँ, महाकुलुङभित्र रहेका सम्पूर्ण महाकुलुङवासीले स्व इच्छाले स्फूर्त रूपमा खानेका पानी खानु भएको छैनन्। यो योजना एकदम एकदम, किनभने योभन्दा अगाडि पनि क्रमागत बजेटहरू आएका छन्, केही कार्यहरू सुरुवात भएको छन्, त्यो बिचमा रोकिएर बसिएको छ।
त्यो पाउनुपर्छ भन्ने मिसनका साथ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
यो फलाना पार्टीले गरेको यसमा टच गर्नु हुँदैन भन्ने मेरो धारणा होइन। उहाँहरूले गर्दै ल्याउनु भएको माथि नै थप्दै गरेर अब पानी खुवाउनुपर्छ महाकुलुङमा। शिक्षाको कुरामा गुणस्तरीय शिक्षा प्रदान गरिनुपर्छ। गुणस्तरीय शिक्षा प्रदान गर्दाखेरि आवश्यक पर्ने चिजहरू सरकारको माथबाट कन्जुसाइ नगरिकन उहाँहरूलाई प्रदान गर्न सक्नुपर्छ। त्यस पछाडि स्वास्थ्यको कुराहरू, स्वास्थ्यमा राष्ट्रपतिको सञ्चय कोष हामी लगानी गरिरहेछौँ नि, कमसेकम त्यो सुत्केरी हुँदाखेरि ब्लिडिङ भएर त्यो बच्चा र आमाको जोखिमपूर्ण जिन्दगी भनौँ न, ती कुराहरूलाई मध्यनजर गरेर कमसेकम महाकुलुङमा, गुदेलमा, छेसकाममा, बुङमा हुनुपर्छ भन्ने मेरो भनाइ होइन।
सञ्चय कोष।
गुदेलमै हुनुपर्छ भन्ने होइन, महाकुलुङभित्र एउटा त्यसलाई रोकथाम गर्ने एउटा पाटो, त्यहाँ चाहिने औजारहरूदेखि लिएर मेडिसिनदेखि लिएर लगभग त्यहाँका दक्ष जनशक्तिदेखि लिएर इस्टाब्लिस गरिनुपर्छ। यसमा खबरदारी मैले मात्रै होइन, सम्पूर्ण महाकुलुङवासीले गर्नुपर्छ।
तपाईँको समन्वयको भूमिका रहन्छ यसमा स्वास्थ्यमा।
समन्वयको भूमिका रहन्छ। एकदम स्वास्थ्यमा, शिक्षामा, सडकमा, बिजुलीमा, खानेपानीमा जहाँ पनि सहकार्य गर्न हामी तत्पर छौँ, म लगायत मेरो टिम। लगभग मेरो टिम पनि बाङ्गो गएको खण्डमा मेरो टिमले पनि कुनै पनि प्रकारले गलत बाटो औलाएर जानुभयो भने घोक्रे ठाक लाउने मैले पनि सक्नुपर्छ।
खबरदारी गर्नुहुन्छ।
मैले सकिनँ भने जनतामाथि म हार गुहार माग्न गएर पनि जनताको साथले पनि त्यो गर्नुपर्छ। मैले
जस्तो यो त तपाईँले भन्नुभयो यो चाहिँ भौतिक संरचनाका विकासका पूर्वाधारहरू भयो होइन, केही सुरुवात पनि भएको छ र केही सम्पन्न हुन बाँकी छ। यहाँले भने जस्तै केही भएको कुराहरूलाई, भइरहेको कुरालाई सम्पन्न गर्नको लागि हामी आएका छौँ, 5 वर्षमा हामी पुरा गर्छौँ भनेर तपाईँले जसरी चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, यहाँले सम्पन्न गर्नुहोस्, हाम्रो पनि शुभकामना छ।
थोरै मैले यसैलाई चाहिँ जोड्न चाहेँ, किनभने हाम्रोमा अतुलनीय, अकल्पनीय, कल्पना गरि नसक्नुको एकदम हामीसँग ठाउँहरू छ। हामीसँग प्रबल सम्भावना बोकेका ठाउँहरू एकदम टुरिज्म सेक्टरसँग सम्बन्धित, जस्तो हाम्रो सागर किराँतीको पालामा रक क्लाइम्बिङको उसमा ट्रेनिङ भएको थियो, रक क्लाइम्बिङ सेन्टर पनि उहाँले उद्घाटन गर्नुभएको थियो। त्यस्तै मैले देखेको छु। पर्यटनलाई जोड्ने हो भने अघि हाम्रो पालिका प्रमुखज्यूले के भन्नुभयो भने पमलालुङ अनि हाम्रो माथिको सिलुचोङ, उहाँ त्यो मात्रै कुरा गर्नुभयो।
सिलुचो।
तर यहाँनिर प्रबल सम्भावना बोकेको ठाउँहरू घ्याङखर्कादेखि लिएर माथि बुकुरथामदेखि लिएर यो हाम्रो काल पोखरीदेखि लिएर तिन पोखरीदेखि लिएर लमिनी ओरालदेखि लिएर यो हाम्रो महाकुलुङभन्दा केही त्यसको ठ्याक्क पछाडि चाहिँ महाकालु हिमाल पर्छ क्या। त्यो भनेको त्यो महाकालुको बेस क्याम्पतिर अब हाम्रो चाहिँ यहाँ एउटा हिमालयन ट्रायल भन्ने हुन्छ क्या। त्यो हिमालयन ट्रायल चाहिँ माथिबाट कञ्चनजङ्घाबाट थ्रु गएर यता निस्किने बाटो पनि यो माथि हाम्रो गाउँ सिरानबाटै हो। त्यो बिचमा चाहिँ एकदम टुरिज्म प्रबल सम्भावना बोकेको ठाउँ, धेरै रमणीय ठाउँहरू, धेरै दृश्य अवलोकन गर्न सकिने ठाउँहरू छन्। त्यो ठाउँहरूको अवलोकन गरेर त्यहाँ खानेपानीको होटलको व्यवस्थापन गरेर एकदम चाँडोभन्दा चाँडो टुरिज्म पथमार्ग जस्तो हाम्रो छेसकामबाट उता खोङमादिङ निस्किने खोलिँदैछ, त्यसैलाई गाभेर माथि बुकुर डाँडाबाट ल्याएर दोबाटो ल्याएर हाम्रो तल तुमलिङटारबाट जोड्न सकिन्छ। हाम्रो महाकुलुङबाट सुरु गरेर चाहिँ हाम्रो यो भिखेथामबाट चाहिँ सुरु गरेर माथि साल्पा पोखरीबाट चाहिँ बुकुरथाम गरेर ल्याउन सकिन्छ। यी कुराहरूमा हाम्रो जोरदारका साथ ध्यान आकर्षण हुनेछ। मैले लगभग हाम्रो प्रतिनिधिहरूलाई, प्रतिनिधित्वमा जो जो हुनुहुन्छ उहाँहरूलाई मैले आग्रह गर्ने कुरा, मैले चाहिँ उहाँहरूलाई चाहिँ यो कुरा छ है, सम्भावनाका कुराहरू।
समन्वय गरेर तपाईँहरूले त्यो काम सम्पन्न कार्यान्वयन गर्नुहुन्छ।
पर्यटन यसरी फस्टाउन सकिन्छ, यो कुराहरू यहाँ छ, मैले देखेको छु, हेरेको छु, त्यो चाहिँ मैले लेखेर दिएर उहाँहरूसँग चाहिँ यो गर्नुपर्छ है भनेर उहाँलाई चाहिँ मैले भन्ने चाहिँ आँट लिइरहेको छु।
पर्यटनको पनि प्रचुर सम्भावना छ, त्यसलाई चाहिँ कार्यान्वयनमा लानुहुन्छ।
एकदम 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 एकदम
यहाँहरूको पालामा पक्कै पनि जुन जुन नामहरू यहाँले चाहिँ अहिले जुन बताउनु भयो त्यो ठाउँहरूमा चाहिँ पर्यटन विकासको लागि चाहिँ पहल कदमी होस्, कार्यान्वयन नै होस् भनेर हामी कामना पनि गरौँ।
एकदम एकदम
अब अन्तिममा जाँदा जाँदै चाहिँ केही पहिचानका कुराहरू जोडौँ। महाकुलुङ गाउँपालिका वास्तवमै पनि एउटा चाहिँ अर्ग्यानिक गाउँपालिका, जुन चाहिँ लगभग भाषा बोल्नेको सङ्ख्याको हिसाबले हेर्नु हो भने 97% नै कुलुङ जातिको भाषालाई चाहिँ बुझ्दछन् त्यहाँ।
97 त होइन, म त त्यहाँको गैर कुलुङहरूले पनि हाम्रो भाषा बोलेको छु, बोल्या देखेको छु, सुनेको छु, उहाँसँग मेरो वार्तालाप भएको छ।
एकदमै त्यो हिसाबले लगभग 99 भन्न मिल्छ, 99 भन्न मिल्छ पक्कै पनि।
मैले 99 भन्छु। एकदम
अब जातिको हिसाबले हेर्नु भने लगभग 95 लगभग पर्सेन्ट कुलुङ जातिको बसोबास रहेको थापथलो होइन।
एकदम एकदम सही।
त्यो हिसाबले विगत लामो समयदेखि लगभग 2058 सालदेखि नै कुलुङ जाति सूचीकरण हुनुपर्छ, राज्यको स्रोत साधनमा चाहिँ पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ लडिरहेको अवस्था। इभन यहाँ आफै पनि स्वयं पनि लगभग 56, 57, 58 सालतिर निकै चप्पल जुत्ता फटाउनु भएको छ होइन। त्यो इतिहास पक्कै पनि छ, यहाँसँग पनि जोडिन्छ। अनि अब अहिले चाहिँ हिजो चाहिँ ठ्याक्कै चप्पल जुत्ता फटाउने ठाउँमा सडकमा हुनुहुन्थ्यो, अहिले ठ्याक्कै कार्यान्वयन गर्ने ठाउँमा तपाईँ आफै पनि पुग्नुभएको छ, एउटा चाहिँ खुल्ला सदस्यको रूपमा महाकुलुङ गाउँपालिकाको 5 नम्बर वडा सदस्यको रूपमा। अब के के गर्नुहुन्छ, अब यो विषयमा अलिकति चर्चा गरौँ।
एकदम यो एकदम राम्रो प्रश्न सोध्नुभयो। मैले जब मैले एसएलसी दिने क्रम 59 को मेरो एसएलसी हो, त्योभन्दा अगाडि पनि म केही ट्युसनहरू काठमाडौँ आउने जाने क्रम जारी थियो। त्यतिखेर दिल्ली बजारमा कुलुङ सङ्घको अफिस थियो। अनि त्यतिखेर चाहिँ लगभग लगभग हाम्रो भूपुदससँगको
एकदम।
प्रतिद्वन्द्व गरेर चाहिँ हाम्रो चन्द्रसिंह दाइ चाहिँ इस्ट्याब्लिस भएर आउनुभएको थियो। अनि त्यो क्रममा चाहिँ लगभग म आउँदाखेरि कुलुङ सङ्घको बैठकमा को को आउनुहुन्थ्यो भने चन्द्रसिंह दाई आउनुहुन्थ्यो, सूर्य दाई आउनुहुन्थ्यो, अनि इन्दिरा छेस्खामको आउनुहुन्थ्यो, अनि त्यस पछाडि बागवानहरू आउनुहुन्थ्यो, अनि म पनि जान्थेँ, भलकाजी दाईहरू आउनुहुन्थ्यो।
भलाकाजी दाइहरू।
अनि त्यसरी बैठक बसेर उहाँहरूले चाहिँ अब कुलुङ चाहिँ यो हो, कुलुङ भनेको हो, हाम्रो जात हो, राई भनेको हाम्रो पद हो भनेर उहाँले चाहिँ एकदम सिकाउने क्रम जारी थियो। अनि म पनि त्यहाँबाट सदस्य भएर मैले पनि त्यो कुलुङ सङ्घको जुलुसहरू बैठकहरूमा गइरहन्थेँ। मैले पनि काम गर्ने अवसर 2-4 वर्ष मिलेको थियो, तर पछाडि बाध्यतावशले मैले त्यो निरन्तरता दिन सकिनँ। तर पछि अहिलेको जनलहर हेर्दाखेरि साँच्चीकै अब हामी महाकुलुङवासी, कुलुङ्गेहरूको बसोबास भएको थलो, हाम्रो संस्कृति आफ्नै छुट्टै भाषा भएको ठाउँको मान्छेले हाम्रो अधिकारको निम्ति सबै लड्दै हुनुहुन्छ भने मैले त्यसमा लड्न सघाउनुपर्छ, किनभने यो बिल्कुल कसैको स्वार्थको निम्ति होइन, एउटा हाम्रो साझा बहस हो। त्यसैले म कुलुङभित्रको समुदायको भएपछि मैले पनि कुलुङ समुदायलाई केही निर्णायक कुराहरू दिन नसके पनि, कात थाम्न नसके पनि सहकार्य गरेर जानुपर्छ भन्ने मैले एकदम मेरो एकदम मैले कुनै पनि हालतमा म कुलुङ्गे होइन भने होइन, म कुलुङ्गे हो, किन मेरो भाषा कुलुङ हो, मेरो जात कुलुङ हो है।
त्यहाँ समन्वयको भूमिका तपाईँको अहम रहनेछ।
अनि त्यसैले मैले सम्मानका साथ भन्नुपर्छ, म महाकुलुङवासी भएको हुनाले मेरो यसमा एकदम सहकार्य हुनेछ।
अब अन्तिममा जाँदा जाँदै चाहिँ केही बुँदागत प्रश्न यहाँको लागि मैले तयार गरेको छु। 7वटा बुँदामा चाहिँ मैले प्रश्न तयार गरेको छु यहाँको लागि। अघि पनि यहाँले भन्नुभयो मेरो जाति कुलुङ हो भन्नुभयो। तपाईँको जाति प्रश्न नम्बर 1, तपाईँको भाषा, तपाईँको संस्कृति
जातमा कुलुङ हो, भाषामा कुलुङ हो, मेरो संस्कृतिमा कुलुङ रिदुम हदुम हो,
कुलुङ रिदुम हदुम, तपाईँको थापथलो अर्थात् यसलाई उद्गम स्थल पनि भनिन्छ
जुन चाहिँ महाकुलुङ हो,
महाकुलुङ, तपाईँले पाएको अर्थात् तपाईँको फपाले पाएको पद के हो, तपाईँको थर अर्थात् यसलाई पाछा पनि भन्छौँ हामी, 179 पाछा छ हामीसँग कुलुङ जातिसँग, तपाईँको थर पाछा के हो?
राई हो। हाम्रो थर चाहिँ मान्थेरबु हो, मान्थेरबाट चाहिँ अहिले चाहिँ हामी छाम्नी बुस भएको छौँ।
ओके, अब अन्तिम प्रश्न छ तपाईँको लागि, तपाईँको दप्सनिङ के हो?
बारालु वाताममा नारालु छाम्नीमा।
ओके, एकदमै पर्फेक्ट हुनुहुँदो रहेछ सुरेश सर।
धन्यवाद। अब सिक्नु त पर्यो है, सिक्ने क्रम जारी छ।
मैले यो क्वेसन चाहिँ यहाँको लागि किन राखेको छु भने विशेष गरेर जुन चाहिँ हाम्रो पृष्ठभूमि होइन, तपाईँ हाम्रो रक्त सञ्चार भइरहेको छ, तपाईँ हाम्रो यसरी चाहिँ संवाद भइरहेको छ, हाम्रो हिजो पुर्खाहरू नभइदिएको भए हाम्रो रक्त सञ्चारै हुँदैन थियो, तपाईँ हामी संवाद गर्नै सक्दैनथ्यौँ भन्ने किसिमले चाहिँ यो प्रश्न राखेको छु। तपाईँले एकदम पर्फेक्ट एन्सर दिनुभयो, यहाँलाई thank you so much.
हस् त, धन्यवाद।
ओके, अन्तिममा जाँदा जाँदै यहाँलाई प्रत्यक्ष रूपमा यतिखेर हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई केही मैले छुट्याएका यहाँले भन्न सक्नुहुन्छ?
अब जाँदा जाँदै मैले यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण महाकुलुङवासीहरूलाई, किनभने तपाईँहरूसँग अब स्थानीय चुनावमा सँगै बसेर चुनाव लड्ने अवसर दिनुभयो, जिताउनु भयो, काँधमाथि जिम्मेवारी लगाउनु भयो, त्यो जिम्मेवारी वहन गर्ने मेरो तपाईँहरूलाई बाचा भयो।
ओहो।
मेरो तर्फबाट केही पनि कन्जुसाइ नगरिकन, मेरो बौद्धिकताले भ्याइसम्म, मेरो हिम्मतले भ्याइसम्म एक चिम्टी पनि कन्जुसाइ नगरिकन यहाँको साथ सहयोग र मतलाई मैले सधैँ कदर गर्दै तपाईँहरूको साथ सहयोगमा रहेर हाम्रो सेवा गर्न म तत्पर छु भनेर मैले चाहिँ अन्तिम बाचा गरेँ हाम्रो महाकुलुङवासीहरूलाई।
ओहो। सेवा गर्न तत्पर हुनुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि thank you so much.
हस्, धन्यवाद।